जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। के तपाईहरु म्यादी प्रहरीको फारम भर्नुभयो? यदि अहिलेसम्म फारम भर्नु भएको छैन भने अब गएर तपाईहरु फर्म भर्नु, किनभने अब माघ 1 गतेसम्म मात्र लास्ट डेट रहेको छ। र यस भिडियो मार्फत म तपाईहरुलाई फिजिकल परीक्षामा के के हुन्छ, पुस अप, सिट अप र रनिङ कति हुन्छ त्यो सम्बन्धी आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। ल त आजको विषयवस्तुतर्फ लागौँ। यहाँ हेर्नु तपाईहरु म्यादी प्रहरीको फिजिकल परीक्षामा के के चेक गर्छ र के के इभेन्टहरू हुन्छ, तपाईहरु एकदमै राम्रोसँग यहाँ हेर्नु। यहाँ रहेको छ 1 नम्बरमा शारीरिक नापतौल। शारीरिक नापतौल फिजिकल मेजरमेन्ट। सबैभन्दा पहिला तपाईको शरीरको बनावट चेक गरिन्छ। त्यसमा तपाईको उचाइ पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च र महिलाको लागि कम्तीमा 5 फिट हुनुपर्छ। कति? पुरुषको लागि हाइट कति चाहिन्छ? 5 फिट 2 इन्च र महिलाको लागि कति चाहिन्छ? 5 फिट हुनुपर्छ। त्यसपछि यहाँ तौल रहेको छ वेट। पुरुषको हकमा यहाँ तौल कम्तीमा 50 केजी र महिलाको हकमा कम्तीमा 42 केजी तौल हुनुपर्छ। कति? पुरुषको लागि कम्तीमा कति? 50 केजी र महिलाको लागि 42 केजी हुनुपर्छ। छाती पुरुषको लागि मात्र, छाती यहाँ रहेको छ नफुलाउँदा कम्तीमा 31 इन्च र फुलाउँदा कम्तीमा कति? 33 इन्च, 2 इन्च फुलाउनु पर्ने। तपाईहरुको यहाँ नफुलाउँदा कम्तीमा 31 इन्च हुनुपर्छ र फुलाउँदा 33 इन्च हुनुपर्छ, तर यहाँ 2 इन्च फुलाउनु पर्छ, त्यो यहाँ भनेको छ। आँखाको कुरा गर्दाखेरि यहाँ +2 वा -2 भन्दा बढी कमजोर हुनु हुँदैन। यहाँ कति भनेको छ? +2 वा -2 भन्दा बढी कमजोर नभएको। 2 नम्बरमा शारीरिक तन्दुरुस्ती परीक्षा, फिजिकल फिटनेस टेस्ट रहेको छ। यहाँ तपाईँ कतिको सक्रिय हुनुहुन्छ भनेर हेर्न केही सामान्य अभ्यासहरू गराइन्छ। त्यसमध्ये यहाँ 1 नम्बरमा रहेको छ दौड, रनिङ गराउँछ तपाईँहरूको। सामान्यतया 1 किलोमिटर जति दौड गराइन्छ तपाईँहरूलाई। कति? 1 किलोमिटर दौड। अब कतिको कम्पिटिसन छ त्यो अनुसार यो रनिङ गराउँछ। अब धेरैजनाले फारम भरेको छ भने अब 1.5 किलोमिटर पनि दौडाउन सक्छ, तर यहाँ कम्तीमा यहाँ 1 किलोमिटर तपाईँहरूलाई दौड्नुपर्छ। पुसअप अब कुनै कुनै जिल्लामा 10 पटक गराउँछ, कुनै कुनैमा 12 पटक पुसअप गराउँछ। त्यसै गरी यहाँ चिनअप, धेरै कम्पिटिसन भयो भने मात्र चिनअप गराउँछ, नत्र भने गराउँदैन। 3 नम्बरमा स्वास्थ्य परीक्षण। तपाईँहरू के हुन्छ? मेडिकल चेकअप हुन्छ। मेडिकल चेकअपमा यहाँ सामान्य स्वास्थ्यको चेकअप गर्छ। यहाँ रहेको छ तपाईँलाई कुनै दीर्घकालीन रोग छ कि छैन वा शरीरमा कुनै ठुलो चोटपटक छ कि छैन भनेर हेरिन्छ। ब्लड प्रेसर र सामान्य स्वास्थ्य अवस्थाको चेक गर्छ। शरीरमा देखिने गरी कुनै ठुलो घाउ वा अङ्गभङ्ग नभएको। गर्भवती महिलाहरू यसका लागि योग्य मानिँदैनन्। तपाईँहरू यदि हात खुट्टा बाङ्गो छ भने तपाईँहरूको फिजिकल परीक्षामा फेल गरिदिन्छ। यहाँ अब केही महत्त्वपूर्ण कुराहरू यहाँ रहेको छ। प्राथमिकता, यदि तपाईँ पहिलो पनि म्यादी प्रहरीमा काम गर्नुभएको थियो भने अब तपाईँहरूको प्राथमिकता दिनेछ, वा भूतपूर्व सेना प्रहरी हुनुहुन्छ भने तपाईँलाई विशेष प्राथमिकता दिनेछ। यदि तपाईँहरू अब नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीमा पहिला काम गरेको थियो भने अब तपाईँहरूलाई के दिन्छ यहाँ? प्राथमिकता, विशेष प्राथमिकता दिनेछ। कागजात, परीक्षाको दिन आफ्नो सकल नागरिकता र शैक्षिक योग्यताका प्रमाणपत्रहरू सँगै लैजान नबिर्सिनुहोला। तयारी, यो परीक्षा पास गर्नको लागि बिहानै बेलुका थोरै दौड्ने र सामान्य कसरत गर्ने गरौँ। तपाईँहरू एकदमै राम्रोसँग बिहान उठेर अब रनिङ गर्नु, किनभने धेरै यहाँ रनिङ हुँदैन यो म्यादी प्रहरीमा। 1 किलोमिटर, 1 देखि 1.5 किलोमिटर रनिङ हुन्छ। कति? 1 किलोमिटर मात्र रनिङ हुन्छ। त्यसमा पनि अब 5 मिनट समय दिन्छ। कति? 5 मिनटसम्म समय दिन्छ। थोरै थोरै दौड्नु, यहाँ बिहान उठेर थोरै थोरै दौड्नु र पुसअप चिनअप पनि गर्नु, किनभने यहाँ अब पुसअप पनि 10 पटक गराउँछ भने त्यहाँ अब काम लाग्छ। 10 देखि 12 पटक पुसअप पनि गराउँछ, सिटअप पनि गराउँछ। त्यही भएर तपाईँहरू एकदमै राम्रोसँग तयारी गर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। र अब अहिलेसम्म कतिजना तपाईँहरू म्यादी प्रहरीमा फर्म भर्नुभएको छ, तपाईँहरू यो भिडियो कमेन्ट बक्समा कमेन्ट पनि गर्नु। ल त आजको यति नै। हस्त, नमस्कार।